पत्रकार सुरेश रजकको हत्या र सञ्चार माध्यमहरूमा भएको ज्यादतीको विरुद्धमा नेपाल पत्रकार महासंघले देशव्यापी रूपमा सञ्चालन गरिरहेको यो विरोध सभा कार्यक्रम आज हामी दोलखा जिल्लामा पनि सञ्चालन गर्न गइरहेका छौँ। यो विरोध सभा कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण सञ्चारकर्मी साथीहरू लगायत सम्पूर्णमा म अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले आज नेपाल पत्रकार महासंघ स्थापना भएको 70 वर्ष पुरा भएको खुसियाली मनाउनु पर्ने दिन आज हामी नेपाली पत्रकारिताको इतिहासमा नेपाल पत्रकार महासंघको स्थापनाको 70 वर्ष पुरा भएर आज हामी स्थापना दिवस हर्षोल्लासका साथ मनाउने तयारी भइरहँदाखेरि आज हामी दुःखका साथ यो मञ्चबाट, यो सभाबाट आज हामी दुःखका साथ यहाँ उपस्थित भइरहनु परेको छ। आम नागरिकहरूलाई सुसूचित गराउने, हरेक नागरिकहरूलाई चाहिँ सुसूचित गराउनको निमित्त समाचार सङ्कलनको क्रममा जुन हिजो राजधानीमा आयोजना गरिएको, तीनकुनेमा आयोजना गरिएको राजावादी अभियान जुन त्यो कार्यक्रममा रिपोर्टिङको क्रममा पुग्ने एभिन्युज टेलिभिजनमा कार्यरत रहनुभएका पत्रकार सुरेश रजक उहाँलाई एउटा घरभित्र बन्दी बनाएर आगो लगाएर हत्या गरिएको छ र आज हामी दुःखका साथ यो कार्यक्रममा हामी यहाँ उपस्थित भइरहेका छौँ। जुन एउटा नेपाली पत्रकारिता क्षेत्रमा विभिन्न बहानामा पत्रकारहरूमाथि संविधानले सुरक्षित गरेको वाक स्वतन्त्रताको अधिकार, स्वतन्त्रपूर्वक बोल्न पाउने, लेख्न पाउने, हरेक पत्रकारहरूले लेख्न पाउने, स्वतन्त्रपूर्वक बोल्न पाउने अधिकार हुँदा हुँदै पनि विभिन्न बहानामा विभिन्न आन्दोलनहरूको नाममा पत्रकारहरूमाथि आक्रमण गर्ने, सञ्चार माध्यमहरूमाथि आक्रमण गर्ने क्रम रोकिएको छैन। यसतर्फ म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। जुन हिजोको घटनामा हिजो जुन घटना घटेको छ, यो एउटा नेपाली पत्रकारिता क्षेत्रको एउटा कालो दिनको रूपमा नेपाल पत्रकार महासंघले लिएको छ। विभिन्न बहानामा समाचार सङ्कलनको क्रममा पुगेका धेरै पत्रकार साथीहरूमाथि हिजो आक्रमण भएको छ। कतिपय पत्रकार साथीहरू घाइते हुनुहुन्छ। विभिन्न सञ्चार माध्यमहरूमाथि निशाना बनाएर आगो लगाउने, तालाबन्दी गर्ने, त्यहाँ रहेका पत्रकारहरूलाई चाहिँ जुन अमानवीय व्यवहार गर्ने किसिमको जुन आन्दोलनको नाममा, जुन आन्दोलनको बहानामा विभिन्न निशाना बनाएर त्यो कार्यक्रमहरू सञ्चालन गरिरहेको छ आन्दोलनकारीहरूले, त्यसतर्फ हामी गम्भीर ध्यान आकर्षण भएका हामी जानकारी गराउँदै त्यस्ता गतिविधिहरू बन्द गराउनको निमित्त हामी पत्रकारहरू आग्रह गर्न चाहन्छौँ। यो विभिन्न बहानामा विभिन्न आन्दोलनहरूमा नेपाल पत्रकार महासंघ सञ्चारकर्मीहरूको विभिन्न भूमिका, विभिन्न सहकार्य रहँदै आइरहेको छ। तर पत्रकारहरूलाई जुन समाचार लेखेको बहानामा, रिपोर्टिङ गरेको बहानामा विभिन्न आधारहरूमा जुन पत्रकारलाई चाहिँ मानवीय रूपमा चाहिँ टर्चर दिने, विभिन्न सञ्चार माध्यमहरूलाई आक्रमण गर्ने, बन्दी बनाउने जस्ता विभिन्न घटनाहरू अहिलेको अवस्थामा पनि नेपालमा रोकिएको छैन। यसतर्फ नेपाल सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र जुन हिजो पत्रकार सुरेश रजाईको जुन दुःखद निधन भएको छ, म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। विभिन्न सञ्चार माध्यमहरूमाथि तोडफोड भएको छ, विभिन्न पत्रकारहरू घाइते भएर अहिले पनि उपचार गरिरहनु भएको छ। म उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। जुन नेपाल पत्रकार महासंघले अहिले विभिन्न चरणमा आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरिरहेको छ, भोलि हामीले जुन यो घटनाको विषयमा आफू कार्यरत रहेका सम्पूर्ण सञ्चार माध्यमहरूमा कालोपट्टि बाँधेर विरोध जनाउने कार्यक्रम रहेको छ। त्यसै गरी पर्सि सम्पूर्ण जिल्लाहरूबाट, प्रतिष्ठानहरूबाट हामीले नेपाल सरकारलाई प्रमुख जिल्लाधिकारी मार्फत ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। त्यो हरेक अभियानहरूमा यो नेपाल पत्रकार महासंघले पत्रकारहरूको हक हितका निमित्त, पत्रकारहरूको सुरक्षाको निमित्त आह्वान गरेको आन्दोलनमा गोलबद्ध भएर लाग्नको निमित्त पनि म सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई आग्रह गर्न चाहन्छु। र जुन यो घटना घटेको छ, यो घटनामा संलग्न रहेका व्यक्तिहरूलाई विभिन्न बहानामा, विभिन्न गतिविधिको बहानामा, राजनीतिक बहानामा कोही पनि छुट्नु हुँदैन। त्यस्ता व्यक्तिहरूलाई जुन निर्मम रूपमा एउटा घरभित्र आगो लगाएर पत्रकारको हत्या गरिएको छ, त्यस्तो हत्याराहरूलाई तुरुन्त छानबिन गरेर कानुनी कठाघारामा उभ्याउनको निमित्त पनि म नेपाल सरकारलाई अनुरोध गर्दछु। धन्यवाद।
आगो लगाएर मार्ने जुन हत्या भएको छ, यसप्रति असाध्यै ठुलो दुःख र भर्त्सना व्यक्त गर्न चाहन्छु।
र मेरो व्यक्तिगत तर्फबाट भनौँ अथवा नेपाल पत्रकार महासङ्घ बागमती प्रदेश समिति यो क्रूर हत्याको घोर भर्त्सना गर्न चाहन्छु। खास गरी यति धेरै आततायी ढङ्गले एउटा सञ्चार गृहमा कार्यरत पत्रकार जसको प्रचारका लागि चाहिँ उहाँ त्यो कार्यक्रम स्थलमा पुग्नु भएको थियो, आम सञ्चार माध्यमको तर्फबाट त्यो आन्दोलनलाई थप प्रचार गर्नका निम्ति पुग्नुभएका पत्रकारको त्यो ढङ्गले जुन हत्या गरिएको छ यसलाई जति नै निन्दा गरे पनि कम हुन्छ। त्यसैले म सरकारसँग भनौँ अथवा पेसागत सङ्गठनका चाहिँ हाम्रा अग्रजहरू पनि आज देशव्यापी रूपमा आन्दोलनमा हुनुहुन्छ, सबै साथीहरू आन्दोलनमा छौँ, हाम्रो चरणबद्ध आन्दोलन छ। महासङ्घको केन्द्रले 4 दिन 5 दिनसम्म चाहिँ आन्दोलनका विविध कार्यक्रमहरू सार्वजनिक गरिसकेको छ। यो घटनाको जति निन्दा गरे पनि पुग्दैन र खास गरी आफूलाई राजावादी भनिनेहरू लामो समयदेखि नेपाली प्रेसको भूमिकालाई बिर्सेर यो जति पनि ऐतिहासिक आन्दोलनहरू मुलुकमा भएका छन् त्यसको सबैभन्दा ठुलो अगुवाई नेपालका पत्रकारहरूले नै गरेका छन्, त्यसको सुरुवात पत्रकारहरूले गरेका छन्। र यस्तो विषम परिस्थितिमा जो त्यो आन्दोलनको चाहिँ प्रचारमा गएको पत्रकार साथीलाई जुन ढङ्गले क्रूर हत्या गरियो, यसको चाहिँ नेपाली मिडियाले यो अक्षम्य अपराधको कहिले पनि भुल्ने छैन र नेपाली मिडियाका लागि, हामी पत्रकारहरूका लागि यो चाहिँ कालो दिन साबित भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तसर्थ हामी जुनसुकै परिस्थितिमा पनि हाम्रो पेसाप्रति वफादार हुनेछौँ। हामी जुनसुकै परिस्थितिमा पनि जनताको सूचनाको हक सम्बन्धी अधिकारलाई सुसूचित गर्न तयार छौँ। यो क्रूर हत्याको दोषी उप तत्काल छानबिन गरी कडाभन्दा कडा कारवाही गर्न माग गर्दै यो विरोध सभा चाहिँ सम्पर्क आयोजना गर्नुहुने नेपाल पत्रकार महासङ्घ दोलखा शाखाप्रति आभार व्यक्त गर्दै नेपाली पत्रकारहरूको पेसागत सुरक्षाका निम्ति सदैव राज्यका निकायहरू चाहिँ लागि परुन्, हाम्रो भूमिकालाई कमजोर नठानियोस् भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।